पछाडि नानी एकदम स्लो मोसनमा हिँड्नुपर्छ, के गर्ने। बहुत भारी छ, पुरा पतेला पतेला भरेर खाना छ, माथि कराई पनि होला। अनि स्लो मोसनमा हिँड्नु परेको छ यहाँ। काटिन घपलक्कै हुने हो र आजको भात यस्तै हुने हो। फेरि त्यसै भात पकाउन राखेँ। ऊ हाम्रो काम चाहिँ यो हो, यो लग्ने। बाउको बिहे देखाइदिएको छ यहाँ। ऊ यसको भारी है, बोक छिटो, भोकले मरिगयो त्यहाँ सबै। दुइटा हाल्ने कराई। यसको भारी देखाइदियो त, भारी देखाइ, खानाको भारी रेडी भयो। मेरो चाहिँ यो बहुत भारी। ए हुनेवाला पोइ बुढा, कता छौ तिमी? मलाई यस्तो काम नगराउ ल, म त सक्दैन नि। हे भगवान्, 15-20 जनालाई खाना पकाएर पुर्याउन सकिन्न नि गाँठे। ऊ पछाडि नानी, उनी चाहिँ फेरि मेहनती छिन् है फेरि। है मेरोभन्दा धेरै भार बोकी होलिन्, तर यहाँ भातले मलाई लल्याङ बल्याङ गराल्यो। बाटोमा बिसाउँदै फेर्दै हिँड्दै के गर्नु त नि। बाटो अझै टाढा छ, धेरै टाढा छ जानुपर्ने। ऊ त्यहाँ रोप्दैछन्। उफ, थकाइ लागिसक्यो यार, यत्रो बोक्दै बोक्दै। म नि जान्छु अब धान रोप्न। पानी हालेको खेत यही हो, झगडा गरेको पानी हालेको खेत बारी यही हो। यही हो हामीले हिजो यहाँ मेहनत गरेको। धान लगाइसकेका छन् आधा, अब आधा मात्रै छ, थोरै बाँकी छ। म नि धान रोप्न जान्छु, म नि धान। टाउको दुख्यो यार त्यो खाना ल्याउनाले। ऊ त्यहाँ जोतिरहने, बल्लले जोतिरहने गोरुले। हेर हुनेवाला बुढो राजा, म त बिहा गरेपछि यस्तो काम त म गर्दैन। हेर यहाँ मात्रै हो, यो त म गर्दैन। बगालै लागे खानु त्यहाँ, मम्मी त्यहाँ लक्सङ आउँदैछिन्। मम्मी, यिनी बगालहरू। ऊ यिनी फेरि हाम्री मम्मी धान रोप्न सेतो सुरुवाल लगाएर आइछिन्। उनी फेरि हाम्री ठुली मम्मी। यिनीहरूलाई लाग्यो फेरि सबभन्दा छिटो भोक। अच्छा, बिहान नखाएर आएको सुरुवाल हेर न, यहाँ सेतो सुरुवाल हेर त, धान लगाउन आएकी मान्छे। ऊ हाम्रा उनी फेरि हाम्रा पापा पर्या, उनी हाम्रा पापा। क्या हो? छि। यति सक्यो रोपाइँ, अब यति बाँकी छ। I hope कि आज सकिजाओस्। हाम्रो ठुली मम्मी यता फेरि बल्ल जुताइ हुँदैछ रे। खाएर आयो ठुली मम्मा, खाएर आयो हामी। खाना ल्याइदिएर आएको नि त, अब खाना दिन जानु पर्यो म चाहिँ। गाइज, घोगी खान्छौ? घोगी खान्छौ? ए, तिमीहरूको लागि मैले घोगी भेटाइदिएछु। घोगी यही होइन घोगी कि के हो यो? घोगी हो कि सुनकी किरा हो यार? छ्या।
के टिप्यो न, राति सुत्न पाइन्छ।
राम्री देखिनु भए। राम्री देखिनु। कस्तो अनुभव भइरहेछ तिमीलाई?
कस्तो भयो, बौलिने कौलिने जस्तो भइहाल्छ म त। कहिले सक्दा भन्ने भए।
तिम्रो त यस्तो भएन होला है?
मेरो थिएन यस्तो।
पानीको।
हाम्रो त ऐसेले पनि पानी छ त, हिजो त चारे मैले पानी। त्यत्रो सबै कुलो भरि ढल्काइदिएको थिएँ।
बोजूले कान्छ किन गएको त रिसिएर?
नाइ, बिमार छु गरे। कहाँ रे स्नान गर्दा? न त्यो भात खाने न केही गर्ने।
ल्याएको थियौँ के कागती सबै ल्याएको थियौँ।
कागती निचोरी निचोरी दिए खान त्यो लगाएर।
तिमीले त्यही बोक्रा त खान्छौ के र तिमीले? तँ मिठो गरी खाइछिन् यार।
भोक लाग्यो होला। अनि हाम्रो रिता साहेब जग पठाएको थियौँ नि आन्टी।
अँ।
छैन, हेर्ला छैन भन्छ।
पठाएको थिएन र, आफै ल्यायो त्यसले त पानी।
नाइके बाल्टी, यो बाल्टी, यस्तै बाल्टी जग पनि पठाएको थियौँ नि।
यत्रो भात छ साला हार, सबै हालिदेऊ।
किल्टा भन्छौँ हामी त्यसलाई इन्डियामा, किल्ट्या। हाम्रा पापाजी। बाबा, भारी छैन र यो?
भारी भयो भने के गर्नु त? भारी त भयो भने त बोक्नु पर्यो त।
नाति बजे। अब हामी पनि लाग्यो। जाम।
कति अग्लो थियो।
तिमीले के को भिडियो बनाइछौ त्यो भन।
हरेक चिजको, हरेक चिजको।
भात खानेदेखि लिएर, के अरे, बिउ टार्नेदेखि लिएर, खन्नेदेखि।
केही चिजको बनाएन। रोपानीहरू हाम्री कसै छिन्। उता मम्मी, पापा। खानासाना खुवाएर आइगयो हामी त। अब फेरि नास्ता बनाउने ड्युटी लागेको छ। नानीको भारी। जिन्दगी बेहाल छ। कस्तो राम्रो छ हरियाली। यसको भारी, भारी यसको। स्याबास।
माग्न आउँछ नि यस्तै मान्छे। त्यस्तै माग्न जस्तो भयो यो त।